भन्ने बित्तिकै मसँग पैसा हुन्छ त अहिले।
हालिदेऊ न, कति लाग्छ र मलाई चितवन जाने भाडा? चितवन जान्छु, लमजुङ जान्न। चितवन जान त माइक्रोमा 550 त लिन्छ नि।
आउनु म कल हानिदिन्छु, उसले उठाएर।
कस्तो दलालहरू 500 पैसा तिर्नलाई पनि हिचकिचाउँछ है।
हेर्नु है, यस्तो यस्तो है। छु मलाई पासपोर्ट बनाउन जाँदा तपाईँले लिएर जाने, अहिले फेरि कसलाई गरे भन्ने। सुन्नु न, त्यो के अरे कुमारहरू कहाँ छ के? म त मेरो नाङ्री त अस्ति म विदेश जाने बेला उनीहरूलाई छोडेर गएको, म त आज विदेशबाट आउँदैछु, नाङ्री त लिएर जानु पर्यो भनेर मैले फोन हानेको, छिनछिनमै ब्लक गराउनुहुन्छ त मलाई त कहाँ हुनुहुन्छ भनिदिनु न।
नाइट चाहिँ लिएर जानु पर्यो।
अनि मेरो नाङ्री त पैसा छोडेको थिएँ, पैसा त उसले 1-1.5 महिनापछि त्यो तपाईँकै जेठान हो कि को त्यो कुमारले 1-1.5 महिनापछि नानीहरूलाई पठाइदिनु भएछ, नाङ्री त उसैसित छ त। अनि
तपाईँ कहाँ हो र?
म यहीँ काठमाडौँ आइसकेँ नि, म त कति बजे 12 बजे झरेको, न एक रुपियाँ पैसा छ न के छ, अरू अरूको मोबाइल माग्दै एकल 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 फोन गर्दै मेरो मोबाइलमा छ त्यसको नम्बर बगै त छ मसित। मलाई यहाँको मात्र होइन, कुवेतको एजेन्टको नम्बर समेत छ मसित।
अब
कि कुवेतको मान्छेको नाम नम्बर मेरो बुढोलाई पठाएर मेरो बुढोले उहाँबाट पैसा हालेको छ त। बुढोसित पनि बुढोले कसको नाममा पैसा हालेको कसरी हालेको पुरै छ बिलमा।
त्यही त उहाँले त नेपालकैमा हालेछ कि त्यो हामीले पनि बुझ्नु जरुरी छ।
होइन होइन, यो नेपाली एजेन्टले उनीहरूको बेइज्जत हुन्छ, उनीहरूलाई यहाँ थुन्छ चेप्छ भनेर कुवेतको एजेन्टलाई पैसा हाल्न लगाएको छ क्या।
भने पछाडि उहाँले हजुरको अगाडि बसेर फोन हान्दा हजुरलाई अप्ठ्यारो हुन्छ भन्ने चाहिँ।
मलाई यति अप्ठ्यारो के हो, त्यसले नागरिकता दिएन त भने पनि ठिकै छ है। म त त्यही नागरिकताकै लागि जे भने म त मानव बेचबिखान मुद्दा हालिदिन तयार छु। मेरो बुढो ल्याएर पनि म त्योसित डराएर पछि चाहिँ हार्दिनँ, किनकि म त्यसकै घर गोर्खामै पनि पुग्न म त्यतिसम्मको इख राखेर आएको हो कि म डराउँदिनँ,
म तपाईँलाई एउटा कुरा के भन्नु, तपाईँ आँट गर्नुहोस्, तपाईँ अघि बढ्नुहोस्, तपाईँको पछि पछि हामी खम्बासरी तपाईँको अगाडि हामी उभिएर नै हिँड्नेछु।
म डराउँदिनँ। म त्यसले
तपाईँ यस्तो कुनै दलालहरूसँग डराएर पनि हिँड्न पर्दैन। तपाईँ हाम्रो नेपाली चेली हो, तपाईँको लागि हामीले त ज्यान पनि दिन तयार। तपाईँ यति ढुक्क भएर हिँड्नु। यस्तो दलालहरूलाई हामी खोजी खोजी कारबाही गर्नेछु। हामीले चाहिँ पीडितले चाहिँ हामीलाई साथ दिनु पऱ्यो कि गर्नु पऱ्यो भन्ने कुरामा उहाँ दौडिनु पऱ्यो, हिँड्नु पऱ्यो, अघि सर्नु पऱ्यो। हामीले मात्र गरेर हुँदैन यो कुराहरू।
म त मानव बेचबिखान मुद्दा नै हालिदिन्छु।
तर पीडितहरूले चाहिँ यो विषयमा चाहिँ उहाँले हिँड्नुपर्छ, उहाँले बोल्नुपर्छ, उहाँ सँगसँगै हामी जहाँ पनि लड्न तयार छौँ।
म अहिले एकचोटि हजुरहरूको अगाडि फोन गर्छु न एजेन्टलाई के भन्दो रहेछ, म काठमाडौँ एयरपोर्ट आइसकेँ, म घर जाने पैसा छैन, म के गरेर जाऊँ भन्छु म त्यसलाई।
ल फोन गर्नुहोस् त। मोबाइल कहाँ छ हजुरको?
मेरो यही ब्यागमा छ यता, भन्छु के भन्दो रहेछ है त्यसले।
ल त्यो ब्याग दिनुहोस् त सर।
म आइपुगेँ, म के गरेर घर जाऊँ, हेर मेरो नागरिकता पनि तँसितै छ, म के गरेर जाऊँ भन्छु ल, म के भन्दो रहेछ है त्यसले, मलाई के भन्छ त्यसले।
फोन लाउड स्पिकर गरिदिनु होला।
तपाईँले के भन्नु भने
ल जो पीडित
तपाईँहरूको नाम लिन्न म पहिला।
होइन, नाम नलिनु, तपाईँले एउटा यति मात्र गर्नु, यहाँ हाम्रो लाइभ पनि छ, भिडियो पनि छ होइन।
कुवेतमा अलपत्र परेको चेली।
तपाईँले यति न फोन गर्नु, फोन गरेर के भन्नु, म यस्तो यस्तो बिचल्ती भयो, म नेपाल आइपुगेँ, बल्ल बल्ल म एयरपोर्टमा छु होइन, अब मलाई घर जाने खर्च पनि छैन र मलाई खाना खाने खर्च पनि छैन, अब तपाईँले मलाई के गरेर के व्यवस्था गर्नुहुन्छ भने त्यो सोध्नु होइन।
हजुर हजुर अँ
उहाँले कस्तो कुरा, अनि त्यस्तो कुराहरू तपाईँले के निकाल्नु, हामी तपाईँले यो हामीलाई चाहिँ राम्रो हिसाबले तपाईँलाई पैसा फिर्ता दिएन, हामीलाई राम्रोसित चाहिँ खर्च दिएन भने हामी मिडियासम्म जान्छु भन्दा उहाँले तपाईँलाई थर्काउँछ थर्काउने त्यो विषय पनि हामी सुनौँ न त होइन।
मेरो बुढोले हेर्नु त, यो यसको नाममा पैसा हालेको कुवेतमा, हेर्नु है, पैसा हालेको बिल पनि छ त हामीसित।
केटीको नाममा ठिक छ, एकचोटि
म झुट बोले, यी यहाँ सब एजेन्टहरूको नम्बर छ,
फोन लगाउनु फोन। ठिक छ, एकचोटि फोन
कुवेतमा रहेछ।
हेर्नु, यी पैसा
लगाउनु।
ल एकचोटि ठिक छ, मैले थाहा भइसक्यो, मैले थाहा भइसक्यो।
हालेको बिल हेर्नु है, यी यो पैसा यति कति पैसा हालेको नि त्यहीँ लेखे होला नि, 350 केडी हालेको छ मेरो बुढाले।
अँ ठिक छ, ठिक छ, त्यो अहिले गरौँ ल।
ल्याउनु त, म एजेन्टलाई फोन गर्छु, म
ल एकजना फोन गर्नुहोस् त,
दर्शकबिन, यति बेला कुवेतबाट अलपत्र पर्नुभएको चेली जो नेपाल
लाउड स्पिकर गर्छु। म त्यसलाई
लाउड गर्नु है,
आइसकेपछि एजेन्टसँग फोन सम्पर्क गर्दै हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ त्यसको रेस्पोन्स सँगसँगै प्रतिक्रिया दिनेछौँ।
म किन झुट बोल्छु र, मलाई यहाँ कति पीडा भयो त मलाई मात्रै थाहा छ।
जसले नेपालबाट फ्री भिजामा गए पनि फर्किने बेला चाहिँ पैसा तिरेर फर्किनु परिसकेपछि पीडा सुनाउँदै
त्यो दिन म दिन्छु।
फर्किनु है मसित यहाँ त्यसको
हुनुहुन्थ्यो। अझ त्योभन्दा पनि नेपालमा बेचिएका चेलीहरूको आँसु सँगसँगै आँसुको सहायता दिइरहेको अर्थात् आँसु पुछ्ने काम गरिरहेको राष्ट्रिय ट्रेड युनियन महासङ्घका केही व्यक्तिहरू पनि हुनुहुन्छ।
कुनको नम्बरमा गर्ने होला? 98 भयो, 98 भयो नि, 13
उहाँले लामो समयदेखि उद्धार गरिराख्नु भएको छ,
13 90
90 94,
जसलाई कुवेतमा बेच्नसम्म अर्थात् त्यहाँसम्म पुर्याउने काम
94 पर्ने
यहाँ एकछिन ल्याउनु त,
ब्याक ब्याक गर्नु,
गर्नुभयो, उहाँलाई कन्ट्याक्ट
यहाँ
ब्याक गर्नु,
गर्दै हुनुहुन्छ।
ब्याक गरौँ।
जो
94 गर्नु त,
90 अनि 94,
दलाल भनौँ या एजेन्ट भनौँ, उहाँको फोन सम्पर्क हुने प्रयास जारी छ।
93 भयो कि भएन? 94 93 13।
90 94।
पक्नु है, के भन्छ है, के भन्छ है, पक्नु है, म बोल्छु, तपाईँहरू नबोल्नु है।
गर्नुहोला। तपाईँले डायल गर्नुभएको
यस्तो है,
एजेन्टको फोन लागेन, अफ।
नम्बर
पख्नु है पख्नु पख्नु, अर्को एजेन्टको मान्छु है म।
होइन, हाल्नुहोस् हाल्नुहोस्।
अब त म आयो भने नि यिनीहरूले त यस्तो यस्तो नाटक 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 यिनीहरूको। बुढोलाई भन्छु यहाँ हिमालको नम्बर पठाइदिए त भन्छु म है, पठाइदिइहाल्छ अहिले भर्खर बुढोले। हेलो हेलो,
अँ
हिमालको नम्बर पठाइदेऊ न मलाई, त्यो कुमारको फोन हानेको त लाग्दैन त अनि, छिटो त
त्यहाँ छ त जम्मै नम्बर एकैचोटि।
पख त पख, त्यसो भने म यहाँ हेर्छु कुन हो लक्ष्मी कुमार, ए यहाँ रहेछ नि त, कुन हो नम्बर, यो रहेछ है त्यसको नम्बर। ल
97 0।
यहाँ रहेछ त्यो, मैले कम 97 0 पख्नु है।
ल,
तँलाई खाते मलाई रुवाएको तँलाई पनि रुन परोस् न। 97 0 8 2
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको
दुवैजनाको अफ।
यस्तो है यस्तो है यिनीहरू।
नम्बर
एजेन्टले नम्बर सायद अफ गरेछ अथवा अहिलेलाई बन्द गरेछ होइन,
पख्न पख्न वाट्सएपमा हान्न न, तिनीहरूलाई लाग्छ लाग्दैन भन्छु है म बुढोलाई।
भनेपछि तपाईँ फर्किएको भन्ने कुरा उहाँहरूले थाहा पाइसक्नुभयो।
आजको टिकट त उनीहरूले यहाँबाट पठायो त मलाई।
थाहा भएछ।
ए
नम्बर भन्नु तपाईँको वाट्सएपदेखि गर्नु त सर। वाट्सएप छ तपाईँको?
नम्बर तर्फबाट गर्नु
पख्नु है पख्नु है, म यहाँ बुढोलाई भन्छु, बुढोलाई भन्छु नम्बर, यो नम्बर हाल्नु न
उहाँले गर्नु होइन, यहीँदेखि गरौँ न यहाँ।
यहाँबाट। के भन्छ बुढोले, बुढोले गरे क्या तिनीहरूलाई। तँलाई यति बच्चा खेला जस्तो गर्दै मलाई दिनकै बिचमा पिट्दै कुट्दै, अलिकति नेपाली दाजुभाइ भएर त्यसको नि स्वास्नी होला, त्यसको छोराछोरी होला। हेलो, तिनीहरूको दुइटैको मोबाइल त अफ छ त।
हो हो,
चुर्मी मुवादी के अरे तिनीहरूको त फोन अफ छ त।
एकछिन अहिले एकछिन ल।
वाट्सएपमा वाट्सएप केही छैन त, त्यही राणीले ऊ गरेर यो उसको उमा गरेको वाट्सएपमा म त जाने पो कता कता के के हो के के हो। राखिदेऊ त अहिले, म एकचोटि सेभ गरेर हान्छु है त।
वाट्सएप त्यहीँ नम्बर पठाइदिएको छु, त्यहीँबाट सिधा ओके गरेपछि क्लिक गरेपछि नम्बर आउँछ, त्यहीँबाट सिधै डायल गरेपछि मिलिहाल्छ।
ल त ल, म नजानेर पो त नि। ल
के भनेको छ त्यहाँ?
त्यसलाई एकचोटि फोन गरौँ न त, के भन्दो रहेछ भनेर भन्नुभयो। अनि त्यहाँ एकचोटि फोन गरौँ न के भन्दो रहेछ।
त्यहीँ वाट्सएपमा कुमारको सबैको नम्बर त्यहीँ पठाइदिन्छ, त्यहाँ ओके गर, नम्बर आउँछ, त्यहीँबाट डायल गर।
लाउड।
ल
कोसँग कुरा गर्नु?
ल ल ल ल ल राखिदेऊ ल। कसरी यहीँ त्यो वाट्सएप गर्न मिल्छ अरे नि त, यहीँ डायल नम्बर
अहिले चाहिँ कोसँग गफ गर्दै हुनुहुन्छ दिदी?
बुढोसँग, बुढोलाई मैले अब भन्दा तिनीहरूलाई वाट्सएपमा हान्न पर्छ फोन, डाइरेक्ट कल तिनीहरूलाई लाग्दैन भन्नुहुन्छ।
ए
हेर त वाट्सएपमा जोइन गर्नु।
ए
वाट्सएपमा जोइन कसरी हो गर्ने? मैले
वाट्सएपमा के छ नम्बर? त्यो नाम सेभ होला नि त।
नम्बर सेभ गरेपछि आउँछ भने कता सेभ गर, वाट्सएप छ यसमा।
वाट्सएप छ छैन तपाईँको?
नेट चाहियो फेरि।
अब त्यहाँ डाटा लिएको छ क्या अघि नै त्यो बहिनीले लिइदिए बिचरा, त्यो बहिनीलाई कति हालेको थियो मोबाइलमा पैसा, मसँग त नभएको, छोरोलाई फोन गर्ने
यो के नाम हो त्यसको?
कुमार भन्नु एउटालाई, यो त्यो हिमाल हो, त्यो हिमाल हो, त्यो नम्बर हिमालको हो, 34 भएको हिमालको हो। अर्को 93 भएको चाहिँ त्यो कुमार भन्नेको।
दिदी, यो भन्दै गर्दा एजेन्टसँग तपाईँलाई नेपाल त ल्याइसकियो, अब तपाईँ के खोज्दै हुनुहुन्छ फेरि एयरपोर्ट?
म एजेन्सी त के खोज्छु भने मेरो म जाँदा आउँदा कति लागत लागेको छ त्यो कटाओस्, त्यसले त्यही नै खोजेको होला, बाँकी पैसा फिर्ता दियोस्। मैले काम गरेको पनि पैसा पाइनँ,
त्यो पनि काटिँदैन,
त्यो पनि काटिन भएन नि त,
मैले त यस्तो दुःख गरेको 3 महिना काम गरेको पैसा पनि दिएन।
यो हिमाल भन्नेको वाट्सएप छैन यो नम्बरमा।
कुमारको छ, मलाई त पैसा चाहियो, मेरो बुढोले त्यति दुःख गरेर कमाएको,
काटिनेको कुरै नगर्नु,
पैसा काटिन भएन भन्ने हो।
पुरै पैसा पाउनुपर्छ।
मेरो बुढोले 350 केडी हालेको छ, नेपालको कुवेतको 350 केडी हालेको छ पैसा, नेपालको कति हुन्छ मलाई थाहा भएन, उहाँबाट त्यति पैसा हालेको छ, विदेशबाट हाले।
विदेशबाट तपाईँलाई निकाल्नलाई मात्रै?
मलाई निकाल्नलाई मात्रै।
योभन्दा 2 महिना पहिला, 2.5 महिना पहिला हालेको पैसा मलाई 2.5 महिना 3 महिना हुँदा नि नपठाएको नेपाल।
ए भनेपछि तपाईँको श्रीमानको पैसा खाइसक्दा पनि पठाउने सुरु गरेन?
यो कुमार भनेको
मेरो
कुमार त उयो हो, अन्त यो पनि छ यहाँ।
त्यो त बुढो हो, कुमार भनेको यसमा होला नि, होक्नु है।
ल छैन यसको,
वाट्सएप छ, यही नम्बरमा छ,
त्यो देखाएन कि इन्भाइट भनेर भनेछ अनि छैन।
त्यो नम्बरमा छैन भन्नुहोस्।
यसमा हेर्नु है, इमो पनि छ त यो नम्बरमा, हेर्नु है। मैले इमोमा कुरा गर्छु उसित, अस्तिसम्म मैले इमो, मेरो त्यसमा इमो छैन।
यहाँ इमो छैन तपाईँको? छ।
हेर्नु यी मैले दाई केटिएम भनेर सेभ गरेको थिएँ, यसमै न बोलेको छु मैले, यसमै गरेको छु त्योसित। हेर्नु यी त्यसले मलाई के भन्यो हेर्नु है, दाई मलाई कहिले पठाउने हो भन्दा यो मैले बोलेर पठाएको थिएँ, उसले मलाई कति
तपाईँको नम्बर अहिले नै हाल्नु, अहिले नै तपाईँ यो इमो अहिले नै अन हुन्छ नि।
यसले के भन्छ यी
समस्या त हजुरले ठिक छ, ठिक छ हजुर, टेन्सन नगरिबस्नु। जस भोलिको टिकट अथवा पछिको टिकट हुन्छ है, टेन्सन नगरिबस्नु, म गराउँदैछु।
सधैँ यही हो त्यो कुमारले भन्ने मलाई सधैँ।
अनि पैसा लिनु भन्दा पनि
तपाईँको यसमा इमो खोल्ने कि नखोल्ने, जोइन गर्ने कि नगर्ने ल भन्नुहोस्।
इमो
पैसा थाहा छ हामीलाई,
ल
खोलिदिनु न, केही हुन्न,
भनेरै पठाएको होइन, हिजो नि गलत कसैको
नम्बर कति हो तपाईँको नम्बर हाल्नुहोस् ल अहिलेको नम्बर।
नम्बर हेर्नुपर्छ आउन्न मलाई,
पनि होइन। अब हजुरलाई पनि पहिला ल ल के अन्त नि अब मिस्टेक होइन, बन्द थियो कि बन्दले गर्दा पनि प्रब्लम भयो,
जहिले यस्तै भन्ने टार्ने हो।
भनेपछि श्रीमानबाट पैसा लिइसकेपछि पनि तपाईँलाई जहिले भोलि भोलि भन्ने नपठाउनु।
मान्छे आइसक्यो, टिकट पनि गरेर भनिसकेको छु कि मैले।
पैसा पठाएको 1.5 महिना पछिको रेकर्ड हो यो।
पछि टिकट हान्ने भयो हुन्छ, टेन्सन नगरिकन बसेर भन्छु नि,
त्यसो भए पैसा श्रीमानले हाल्नुभएको कति महिनापछि नेपाल आउनुभयो आज?
पैसा हालेको 2 महिना 22-23 दिनमा बल्ल 3 महिना नै लगभग 3 महिनामा म घर आइपुगेँ।
के हाल्छ
त्यत्रो समय लाग्यो, ब्याजै खाएको भए पनि एक हिसाबले।
यसो गाह्रो साह्रो भयो त्यो पनि बुझ्छौ भइहाल्छ।
मेरो बुढाले त भनेको घरै पठाइदिन्न भनी पनि उपचार गरिदिए छैन।
तपाईँको नम्बर थाहा छ नि तपाईँलाई? म मेरो मोबाइलमा हालेर अनि तपाईँकोमा
त्यहाँ
हुन्छ हुन्छ
है।
एनटिसी कि एनसेल भन्नु त?
एनटिसीको हो।
एनटिसी *90# गर्नु त।
मैले यहाँबाट हेरेँ, मेरोमा आउँछ होला कल।
पैसा पठाएर नि मलाई पठाएन क्या त्यसले नेपाल। त्यही हो, मलाई मेरो बुढोले विदेशको ठाउँमा दुःख गरेर कमाएको पैसा चाहियो मलाई, त्यही हो। राम्रो मुखले दिनु पर्यो उसले।
यो त एकदमै 8097 हो नि तपाईँको,
खोइ कति हो नम्बर,
976256 681।
मोबाइल पनि सबै बिग्रिसक्यो, यो मोबाइल फुटालिदिएर यस्तो भयो, चल्दै चल्दैन।
कसले फुटाले त्यही उसले
त्यही तोपियाको
नेपालीले कि
होइन होइन होइन, त्यही आबिसको तोपियाको छ नि, त्यसले फुटालिदियो।
तोपिया, देशै तोपिया भन्नुभयो है त्यो साउनीको।
हजुर त्यहाँको एजेन्ट चाहिँ दुईवटा नेपाली छन्, त्यो एउटा तोपिया, 3 जना छन्।
त्यहाँको सिटी
त्यो तपाईँले के नेपालमा फोन गर्यो भनेर फुटाइदिएको?
तपाईँको कोडै आएन यसमा,
यस्तो त्योभन्दा नि मैले सिम चलेन नि त, सिम चलेन, मेरो घरमा कन्ट्याक्ट भएन भनेको थिएँ मैले। अफिसमा काम बढी अफिसमा ल्याइदिने बेलामा, अनि तँलाई किन मोबाइल चाहियो, काम गर्न आएको कि बोल्न आएको त भनेर अनि त्यसले फुटालिदियो। मलाई मात्र होइन सबै दिदीबहिनीलाई त्यस्तै मोबाइल दिन्न। त्यहाँ कति दिदीबहिनी रुँदै बसेका छन् त्यहाँ रुँदै।
कोडै आएन तपाईँको।
तपाईँको अफिसमा मात्रै कतिजना हुनुहुन्छ नेपालीहरू नेपाल आउन चाहने?
नेपाल आउन चाहने 20 जनाभन्दा माथि छन्, तल छैनन्।
उमेर कति कतिको हुनुहुन्छ?
कोही त छन् यता के अरे नि के भन्छ यो काभ्रे पलाञ्चोकको भन्ने ठाउँको मान्छे दिदीहरू त 40-45 वर्षको पनि छन् बिचरा।
सबै फेरि भिजाको लोभमा जानुभयो।
जाँदा त पैसा नतिरी नै गयो हो। उहाँ गएपछि साह्रै कठिन भयो, कठिन भयो नि पैसा तिरेपछि राम्रो सही सलामत ल्याइदिएको भए यस्तो उनीहरूको मात्रै होइन, हामीलाई पनि यसरी आउन रहर त थिएन। उनीहरूले 50-60 हजार त्यस्तै मागेको भए पनि हामी यस्तो गर्थेनौँ, यसरी जान्थेनौँ क्या। म त डाइरेक्टै म त काठमाडौँ गएर बुढो म त मिडियामा नगए त म त घरै जान्न भनेर आयो। त्यही भएर बुढोले नकराइ जा त्यहाँबाट, त जाने काम गर, उहाँ गएर के गर्छस् तेरो खुसी भनेर भन्नुभएको थियो मलाई। त्यही भएर
ठिक छ राजु सर, अब धेरै
यहाँ लास्ट एकचोटि ट्राई गरौँ होइन।
यसलाई त कस्तो फोनै नलाग्ने हो
दिदी त्यहाँ तपाईँसँग सँगै जाने कोही कोही त
कुन चाहिँ यो छ हो, यो
कुमार। यही हो, यही हो, त्यही हो, त्यही हो त।
हो।
लाग्छै लाग्दैन है।
ल ल
लाउड गरिदिनु है।
लाग्यो लाग्यो लाग्यो, तपाईँहरू नबोल्नु है।
लाउड गराइदिनुहोस् त।
गरेछु। दाइ कता हुनुहुन्छ क्या? म त एयरपोर्ट आएको 2-3 घन्टा भइसक्यो। मसित त जेबमा 1 रुपियाँ पैसा पनि छैन। घरबाट बच्चाहरूले तपाईँले देखिहाल्नु भयो, घरबाट बच्चाहरू कुन हालतमा छन्, विदेशमा बुढो कुन हालतमा छ भन्ने कुरा। एउटा भएको नागरिकता पनि मैले तपाईँको विश्वासमा तपाईँलाई छोडेर गएको। म हिजोदेखिको आउने भनेर एक थोपा केही खाना नदिएको त्यो तपाईँको आफिसको मान्छेले अहिलेसम्म केही खाना पाएको पनि छैन। म त आएको बेलामा नागरिकता लिएर जाऊँ कि भनेर तपाईँलाई कन्ट्याक्ट गर्न खोजेको, किन तपाईँले फोन उठाउनुहुन्न, काट्नुहुन्छ क्या? एकचोटि फोन उठाउनु त।
त्यसरी गराइरहेको छ।
यस्तो गर्छ हौ यो, यस्तो यिनीहरू त यस्तो
बजिरहेको छ।
काटेको, यस्तो काट्ने है,
ल यो फोन नउठाउने जस्तो थियो, फोन काटे काटे भयो।
यस्तो
म्यासेज सिन भयो अहिले हजुरले भोइस मेसेज गर्नु
म्यासेज
म्यासेज सेन्ड भयो, म्यासेज हेरे उसले, हेर्नु पुरो काट्छ।
के बोल्दैछ कि त्यही पनि एकैछिन होल्ड गर्नु त।
छैन छैन
दाइ कतातिर हुनुहुन्छ भन्नु न। अब काठमाडौँ आउन जान त हामीलाई त धेरै खर्च लाग्छ। अब अहिले त अब जे गर्दा नि नागरिकता चाहिन्छ। म नागरिकताको आवश्यकता पर्छ, एउटा नागरिकता लिनलाई तपाईँ पनि कहाँ के गरेर पठाउनुहुन्छ र म पनि कता आइराख्ने, नागरिकता लिएर जानु पऱ्यो क्या दाइ भन्नु न। 1 रुपियाँ जेबमा पैसा छैन, म भोक भोकै यहाँ मर्ने हो र? 1 रुपियाँ पैसा छैन, भएको पैसा जति बुढोले सबै तपाईँहरूलाई हालिदिएको हो। कस्तो फोनै नउठाउनु भयो, फोन काट्नु भयो, उठाउनु त छिटो। त यस्तो अनलाइन छ, अनलाइन देखाइराख नि।
सिन छ
ठिक छ, अब
फेरि एकचोटि नम्बरमा हान्छु, फोन लाग्छ कि खासै यसले त
कुमारलाई।
यसको घर गोर्खा नै जान्छु बरु, म त मरे नि मर्छु बरु, म मरे नि मेरो छोरछोरी त बाँच्नु पर्यो।
गर्नुहोला। तपाईँले।
म विदेशमै मर्न पर्ने मान्छे नेपालसम्म त आइपुगेको छु नि। म यसलाई अब नि यसले मारेर बरु म नि मर्छु, यो नि मरोस् बरु। म त साँच्ची नै अहिले यहाँ नजिकमा हुन्थ्यो भने त नि मैले जाने थिएँ यसलाई के गर्ने र। खोइ त के हुन्छ त दाइ, फोन हान्न नमिलेको
तपाईँ नि इमो वान ठाउँ वाट्सएपमा गएर
इमोमै गरे हो
ब्लक हानिदियो,
है। यस्तो गर्ने है यसले,
ब्लग हान्दैछ।
ब्लक हानिदियो,
हेर्नु त यस्तो
भर्खरै ब्लक हानिदियो।
ब्लक खरै ब्लक हानिदिएन भर्खर
भर्खरै मेरो भोइस पनि सेन्ड भइराखेको छ।
ठ्याक्कै इन्भाइट देखाइदिइहाल्यो,
ए
ब्लक हानिदियो।
आइपुगेछ, अब त भइहाल्यो नि मेरो।
अब यहाँ आइपुग्यो भनेर हजुरसँगै डराइरहेछ ऊ।
अब आएन, अब ठिक छ।
मैले त भनेको नि बगै त म त मर्छु मर्छु, तँलाई मैले जिउँदो त कहाँ रहन दिन्छु र? म त साँच्ची नै हो।
अब हामीलाई त्यो मान्छे कहाँ बस्छ त्यो तपाईँलाई राम्रोसित जानकारी भएन,
बौद्धमा बस्छ, बौद्धमा त्यसको रुमसहित थाहा छ मलाई।
थाहा छ? ल ठिक छ, भइहाल्यो नि, यति भयो।
ए कुरो भइगयो त।
ल
बौद्धमा कुशल मार्गभित्र यस्तोमा पसल छ, यस्तैमा बस्छ। म त्यहीँ गएर पासपोर्ट त्यहीँ बसेर पासपोर्ट बनाएर आयो, त्यहीँ बस्छ त्यो।
त्यसो भएदेखि हजुरले नागरिकता लिएरै जान पाउनुहुन्छ एक दिन बस्यो भने, होइन राज सर?
मेरो नागरिकता अब कसो गर्ने त? मलाई नागरिकता चाहिन्छ।
राज सर के छ अब उहाँले रुमै देखिसकेपछि अनि हाम्रो फुर्वा सरको बसाइ पनि त्यही हो।
अब रुमै देखेको छ भने हाम्रो हामी अहिले टोली नै नभए जान पर्ला उहाँको एकचोटि होइन।
मलाई त के गर्ने होला, मेरो यस्तो गर्ने यसले छिनमै है।
अब उहाँकै घरमा गएर भयो भने अब उहाँ यो बेलामा झन् सजिलो, भर्खर भर्खर आएको, टिकट पनि छ एउटा हिसाबले
है अब यो नेपाल आइसके।
एकदमै भिजा छ, पासपोर्ट छ सँगै।
होइन। अब उहाँले चाहिँ यो दलालले सबै कुरा सबै छ यहाँ होइन। उहाँले बोलेको त उहाँ त पीडित हो, उहाँले चाहिँ अब एउटा चाहिँ हाम्रो यो बौद्ध चौकीमा गएर चाहिँ
के छ हामी प्रहरीसँग सहकार्य गरेर जान सकिन्छ त्यहाँसम्म।
प्रहरीसँग सहकार्य गरेर जाँदा चाहिँ हाम्रो चाहिँ एकदम राम्रो हुन्छ।
हेलो, त्यसले त फोन लागिरहेको थियो। मैले यहीँ आएको बेलामा दाइ नागरिकता लिएर जानु पर्यो भनेर मैले भोइस गरेको, ब्लक गरिदियो मलाई अहिलेको अहिले।
डाइरेक्ट वाट्सएपमा आएन।
होइन वाट्सएपमा होइन कि इमोमा गरेको थिएँ मैले। म उहाँ हुँदा नि मैले एक दुईचोटि अस्ति इमोमा गरेको थिएँ नि त कुरा, इमोमा गरेको त्यसले ब्लक गर्यो भर्खरको भर्खर। मैले भोइस नि पठाएको थिएँ फोन नकाटेर, अनि ब्लक गरिदियो।
अर्को हिमालय
हिमाललाई नि लागेन क्या, दुइटैलाई फोन त लागेन। त्यसको तिमीले फोन गर न, बुढी त नागरिकता लिएर जाने भने भनेर के भन्दो रहेछ, फोन गरेर त एकचोटि उठाउँछ कि।
उहाँले छोडिदिनु।
वाट्सएपमा गर्न
ठिक छ राजु सरलाई म अलिकति केही सोध्छु र अब भिडियो पनि लामो भयो, म अन्त्य गर्छु।
ल ल ल राख त, म नम्बर सेभ गरेर गर्छु।
अब उहाँ नेपाल आइसकेपछि जो एजेन्ट हुनुहुन्छ उहाँ डराइसक्नु भएको जस्तो लाग्यो, उहाँको आक्रोश पनि छ आफैमा चेलीको। अब कसरी अगाडि बढाउनुहुन्छ, के सहयोग गर्नुहुन्छ?
अब यसमा गऱ्यो भने वाट्सएप हुन्छ।
अब यस्तो हो, उहाँको चाहिँ अब अहिले देखेको अवस्था चाहिँ के भयो भने दलाल त अब दलाल हो, उसले आफूले गरेको गल्ती त उसलाई थाहा भएपछि महसुस भएपछि उसले स्वीकारेर ऊ डराइसकेको अवस्था पनि छ यहाँ होइन। अब नेपाल आयो, अब मलाई चाहिँ के हुन्छ भने ऊ डराइसक्यो, ऊ सेफ लाइनिङको लागि उहाँले सोच्यो होला इमोमा ब्लक गर्यो भन्दैमा म सेफ लाइनिङ हुन्छ भनेर सोच्नुभयो होला, त्यो सरासर गलत हो यो। अब हामीले उहाँसँग गएर अहिले नै गयो भने झन् राम्रो हो। उहाँ तत्काल तातै छ नि त, भर्खर ओर्लेको हो, हामीसँगै हुनुहुन्छ। डाइरेक्ट अहिले बुद्ध के बौद्ध चौकीमा गएर उहाँलाई चाहिँ सबै कुरा खुलस्त गरेर एउटा निवेदन लेखेर उहाँले घर देखेको छ, हामी घरमा पनि जान सकिन्छ भन्ने कुरा पनि हो।
ठिक छ, अब उहाँको न्यायको लागि लडिराख्नु होला र यस्ता पीडित चेलीहरूको लागि सधैँभरि यो संस्था र तपाईँहरू जस्ता व्यक्तित्व खम्बा बनेर रहिरहोस्।
यहाँ एउटा
समय समाजको लागि दुवैजनालाई बिदा माग्छु। दिदी नमस्कार, मैले बिदा
हस्, धन्यवाद।
नमस्कार नमस्कार, हस्।
मागेँ।
छु मलाई पासपोर्ट बनाउन जाँदा तपाईँले लिएर जाने, अहिले फेरि कसलाई गरे भन्ने। सुन्नु न, त्यो के अरे कुमारहरू कहाँ छ के? म त मेरो नागरिकता अस्ति म विदेश जाने बेला उनीहरूलाई छोडेर गएको, म त आज विदेशबाट आउँदैछु, नागरिकता लिएर जानु पर्यो भनेर मैले फोन हानेको, छिनछिनमै ब्लक गराउनुहुन्छ त मलाई त। कहाँ हुनुहुन्छ भनिदिनु न।
नाइट चाहिँ लिएर जानु पर्यो।
अनि मेरो नागरिकता पैसा छोडेको थिएँ, पैसा त उसले 1-1.5 महिनापछि त्यो तपाईँकै जेठान हो कि को त्यो कुमारले 1-1.5 महिनापछि नानीहरूलाई पठाइदिनु भएछ, नागरिकता त उसैसित छ त। अनि
तपाईँ कहाँ हो र?
म यहीँ काठमाडौँ आइसकेँ नि, म त कति बजे 12 बजे झरेको, न एक रुपियाँ पैसा छ न के छ, अरू अरूको मोबाइल माग्दै एकल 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 फोन गर्दै हेर्नु त यस्तो बेहाल भयो। नागरिकता दिएदेखि 1-2 पैसा भए पनि पठाइदिए भन्नुहुन्थ्यो भनेको अरूसित यो हालत खराब भइसक्यो मेरो त।
कहिले फर्कियो त?
आज आएको म, मेरो कुवेतबाट मेरो बिहान 3 बजेको फ्लाइट थियो, यताउता गर्दा म बिरामी भयो नि त, काम गर्न सकिनँ, त्यही भएर फर्किएको।
के भएर फर्कियो?
कहाँ हुनुहुन्छ तपाईँ? एकल फोन उठाउने रे, नागरिकता लिएर जाने अरे भनेर भनिदिनु न, फोन उठाउने रे भनिदिनु त।
के लिन? बिहानदेखि स्विच अफ छ, त्यही भएर नहोला।
वाट्सएप इमोमा फोन लागिराखेको थियो त भाइ, किन ब्लक गर्नु अरे, किन ब्लक गर्नु मलाई त्यसरी? मैले राम्ररी भोइस पठाइरहेको छु त, मलाई नागरिकता चाहियो, म नागरिकता लिएर जानु पर्यो, दाइ कहाँ हुनुहुन्छ भन्दा ब्लक गराउनु पर्ने कस्तो मान्छे होला? मेरो नागरिकताले उसलाई के हुन्छ होला? नागरिकता त मलाई घरमा गएपछि त चाहिरहेको छ त भाइ।
हो,
तपाईँ कहाँ हुनुहुन्छ?
म त यता चक्रपथ।
चक्रपथ हुनुहुन्छ। एकल तपाईँको फोन त उठाउनुहुन्छ होला, त्यो दिदी आइपुग्नु भएको छ नेपाल, नागरिकता लिएर जा उहाँ। तपाईँलाई थाहा छ त म त लमजुङबाट काठमाडौँ आउन कति खर्च लाग्छ, गाडीमा जो पायो गाडीमा पठाएर उता बेसीसारतिर जान्छ, मेरो घरतिर जाँदैन। म त त्यो नम्बर के अरे नागरिकता लिन आइरहने कुरो हुँदैन, आएको बेलामा लिएर नै जान्छु, बरु नाइट बस जान्छु भनेर बसिरहेको छु। एकल फोन उठाइदिने रे भनेर भन्नु त।
ल म त्यो लाइनमा रहेछु नि, म भनिदिन्छु ल। त्यो के अरे लाग्ने नम्बर त बन्द छ, बिहानदेखि मैले नै हाने।
त्यसको 2-3 वटा मोबाइल छ, त्यही बेलामा पनि मैले देखिरहेको थिएँ 2-3 वटामा तपाईँसँग एउटा नम्बर त होला नि हो भाइ, कस्तो होला एउटा नम्बरमा फोन गरेर भनिदिनु।
मसँग तिनवटा नम्बर छ नि त, तिनवटा नम्बर लाग्दैन।
त्यो हिमालको पनि लाग्दैन।
हिमालसँग म बोलेकै छैन।
अनि त्यो प्रकाशको नम्बर भए पनि, प्रकाशलाई भए पनि फोन गरेर भन्नु त, त्यो प्रकाश पनि होला त त्यहीँ।
प्रकाश झापाको छ।
अनि मलाई त कहाँ यति टाढाबाट अब आइसके नेपाल आएपछि त नागरिकताको आवश्यकता पर्छ, बुढोले उहाँ गएको बेला लिएरै जा भनेर कराउनु भयो उताबाट, नागरिकता लिएरै जानु पऱ्यो। एकचोटि फोन गरेर ल भाइ जसरी भयो भने प्लिज भाइ मलाई त्यति सहयोग गरिदेऊ भाइ ल।
ल म भने
तिमीले मलाई के झुटो बोलिरह त ओइ भाइ? म कृष्ण भाइ होइन किन भने त तपाईँले होइन मलाई पासपोर्ट बनाउनु लिएर गए।
कस्तो झुटो भने अर्कै किन होला त, एउटै मात्रै हुन्छ।
या त्यही मोटे कृष्ण भाइ हो, ह्या मलाई झुट नबोल है, बोलीमा थाहा हुँदैन मैले।
होइन हो होइन, म
या नाटक नगर है, नाटक नगर। तिमीले बस पाएर गएर मलाई बस चढाइदिए होइन?
कहिले
म पासपोर्ट बनाउन आउँदा तिमीले मलाई बस चढाइदिए होइन? म लमजुङ जाँदा
हो र?
म त पागल भएर त फर्किया होइन त हो भाइ, बिरामी भएर पो आयो त।
तिम्रो नम्बर नि भाइ, तिम्रो नम्बर नि लास्टमा 222 थियो। ए त्यति दिमागमा आयो अहिले त्यो कुमार र हिमाललाई फोन हान्दा हान्दा हैरान भएर त यो भाइको यो नम्बर थियो भनेर मैले दिमागमा सोचेर तिमीलाई फोन हाने हो के।
दिमागमै रहेछ नम्बर।
दिमागमा के हुनु नि, मोबाइलमा हेर्दै गएको नि मैले पहिले। आज त बल्ल मोबाइल छुन पाएको छ नेपाल आएर, अनि यहाँबाट गएदेखिको।
ल ल,
ल छिट्टो, एकदम छिट्टो भाइ, तिमीलाई कति मिनटमा फोन गरौँ? मलाई जसरी हुन्छ तिनीहरूसँग कन्ट्याक्ट गराइदेऊ त, म नागरिकता लिएर जान्छु।
कन्ट्याक्ट भएपछि म आफै कल गर्छु, किन गर्नु पऱ्यो?
कति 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 टाइम पर्खिम भाइ, म त हेर कति टाढा पुग्नु पर्ने एउटा छोरी मान्छे।
पर्खिँ भन्दा नि अब मसँग कन्ट्याक्ट भयो भने म 2 मिनट पनि गर्न सक्छु, कन्ट्याक्ट भएन भने भोलिसम्म हुँदैन।
ल ल ल ल ल गर, ल ल ल भाइ, ल ल।
यो मान्छे पनि दलाल है फेरि।
तपाईँलाई जुन फोन आउनुपर्छ
यो एजेन्ट, यो पनि एजेन्ट हो, यसले मलाई पासपोर्ट बनाउन लिएर गएको मान्छे
चक्रपथ बस्छु भन्यो, यसले सही लोकेसन चाहिँ देखाइन।
देखाइन। यो यता बस्छ, यो नयाँ बस पारा पछाडितिर कता बस्छ, त्यो दुइटाले मलाई योसित ट्याक्सीमा पठायो कि पासपोर्ट बनाउन है। अनि त्यो पासपोर्ट बनेर त्यहाँभित्र जम्मै भरेर सके सकेन दिदी भनेर।
हजुरसँग अहिले भनेको कुरा एकदम एउटा मिठो के आएको थियो भने उसलाई बारम्बार चाहिँ अब फेरि फोन गर्नुहोस्, नागरिकता मलाई चाहियो तुरुन्त कि मलाई घर जाने भाडा चाहियो, श्रीमानले पैसा हाल्नलाई यहाँ पैसा झिक्नलाई नागरिकता बिना केही कागजपत्र नभए पैसा झिक्न मिलेन,
म त्यही भन्छु,
हो
आइएमई गरिदिन्छु भनेको छ, छोराले पैसा हाल्दैन, आइएमई पैसा झिक्यो भने मेरो कोही चिने जानेको मान्छे छैन, मलाई नागरिकता जसरी पनि चाहियो कि तैँले मलाई पैसा हाल्दे, अनि कि खर्च चाहिँ,
हो त्यो अनि ब्लक हाने चाहिँ कसले अरे कि
ब्लग हान्छ
अनि यस्तो पनि भन्नु कि मलाई भाडा दिएन त म घर जाने, नागरिकता म पछि दिन आउँछु भन्नुहोस्, कहाँ भेटौँ भन्नुहोस्, हामी नदेखिने तरिकाले जाउँ अनि त्यहाँ समाताउँला के, त्यसरी राम्रो हुन्छ नि त काम त होइन।
यसलाई त, यसलाई त, यसलाई त कारबाही नै गर्न पर्ने मान्छे पो भयो त। यो त ब्लग हान्यो नि त भर्खरै।
कुमारले त उ गरेर त ब्लक हाने कि तपाईँलाई?
ठिक छ, उहाँको श्रीमान चाहिँ बोल्न खोजिरहनु भएको छ पूर्व सर, एकचोटि श्रीमानसँग कन्ट्याक्ट गरेँ कसरी पैसा उठाउन सकिन्छ त एकचोटि फोनमा कुरा गराइदिनु।
ल म बुढोसँग बोलाइदिन्छु है। ल कसरी आएको, कति पैसा तिरेको बुढोले भन्नुहुन्छ नि जम्मै। म
अँ ल
भिडियो कल गर्नु नि त, भिडियो कल गर्नु, बुढाको अनुहार पनि देख्छ तपाईँ,
कति दुःख, ड्युटीमा हुनुहुन्छ, भिडियो कल गर्न गाह्रो हुन्छ।
हुन्छ हुन्छ, अँ उसमा फोन कल मात्र भयो हुन्छ।
उता ड्युटी
मेरो अनुहार पनि देखोस् भनेर नि बुढाबुढीको।
लाउड गर्नु, लाउड गर्नु।
चुर्सार पम बिछौना पन्दी
अरे
छानाले पन्ना।
ल ल।
ल बोल्नु,
तामाङ
थोरै चर्को स्वर बोलिदिनु होला।
तपाईँले कुन भाषा बोल्नुभएको?
गुरुङ भाषा होला बोल्नु,
ए हो र? च्याक्सालो लासो फ्याफुल्ला।
त्यस्तो बुझ्नुहुन्न।
तामाङ जस्तो सुने त।
तपाईँको भोइस एकदमै सानो सुनिरहेको छ, ठिक छ।
माइक चाहिँ फुर्बा सरले लाउनुहुन्छ क्या,
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
हजुर
हजुर,
त्यो माइकहरू।
हेलो हेलो,
हजुर हजुर,
भन्नुहोस् त हजुर। ठुलो
म यहाँ बहरेनबाट हो।
बाराइनबाट।
अँ पुग्छ।
हजुर हजुर।
अनि तपाईँले त श्रीमतीको लागि त अनि खोइ त हामीसँग कोर्डिनेट हुन हुन थालेको रहेछ, फेरि पनि आउनु भएछ कि आत्तिएर हो कि तपाईँको पैसा बढी भएर मातिएर चाहिँ एजेन्टलाई पैसा धेरै दिनुभयो?
होइन त्यसो होइन सर, अब यो चाहिँ व्यवहार भइसकेपछि चाहिँ हजुरलाई सम्झेको हो।
ए हजुर हजुर
फेरि यिनीहरूले के गरेन, अलि ढिलो भयो भने चाहिँ मैले पक्का हजुरहरूसँग सम्पर्क राखेर केही सहयोग चाहिँ गर्ने त्यो मन थियो, अलिकति केही सहयोग हुन्छ कि भन्ने आशा लागिरहेको थियो। पछि फेरि यिनीहरूले हप्ता दिनभित्रमै उताबाट पठाउने काम भइसकेपछि फेरि मैले यता बन्द गरेको छोडेको हो।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि अब पठाएको पनि अब लगभग यिनीहरूले त्यहाँ गएर यसलाई पिट्ने र ओर्ने गर्ने मेरै सामुन्ने पनि डाइरेक्ट मलाई कल गर्न लाउँथे। यहाँबाट घरमा कन्ट्याक्ट पनि हुने थिएन, बालबच्चाहरूसँग पनि कन्ट्याक्ट नगर्ने, के भयो कसो भयो भनेर खोजी गर्दाखेरि चाहिँ यताबाट चाहिँ यिनीहरूले मलाई डाइरेक्ट तैँ कल गर, उतै तैँ बात गर भनिसकेपछि चाहिँ मैले बात गरेँ। बात गरेपछि मेरै सामुन्ने पनि पिट्ने ओर्ने गरेर टर्चर दिने गर्ने गरेँ।
त्यही भएर तपाईँ आत्तिनु भयो।
अनि त्यसपछि चाहिँ यिनीहरूले मलाई ठिकै छ नि त, अब यसरी निकाल्न पऱ्यो, यस्तो बिमारी मान्छेले काम गर्न नसक्ने भएपछि यसरी राख्नु हुँदैन भन्दाखेरि चाहिँ अब त्यही एजेन्टले पनि ठिकै छ नि त, आधा आधामा सहमति गरौँ त्यस्तै हो भनेर। त्यसो भनेपछि अब पिट्ने ओर्ने गरेपछि मेरो मनमा अलि अप्ठ्यारो लाग्यो मलाई, त्यही भएर ल त भनेर मैले अब
तपाईँलाई आधी आधी, सुन्नुहोस् न, आधी आधी सहमति चाहिँ कति कति तपाईँले कति तिर्नुभयो पैसा?
मैले त 1,60,000 रुपियाँ लगभग गयो नि।
त्यति गएर तपाईँलाई आधी सहमति भएर तपाईँलाई चाहिँ यसरी एजेन्टले चाहिँ तपाईँलाई ठगियो भनौँ न अबको अवस्थामा।
अब होइन, अब त्यही भनौँ, अब अहिलेसम्मलाई खै अब भनेकै टाइममा पठाइदिइहाल्छौँ भनेको मान्छेले।
हजुर हजुर।
त्यो आइमाईले पनि मलाई के भन्यो भने मलाई 800 रुपियाँ चाहिन्छ, 800 रुपियाँ चाहिन्छ मलाई भन्यो। अब त्यहाँ कुवेतको घरमा काम गर्ने मान्छेहरूले चाहिँ यहाँ मसँग एउटा बुढो थियो, त्यो बुढोले नि भन्थ्यो मलाई पहिला, यहाँ काम गर्ने मान्छेहरूको त 100 केडी नै त 90 केडी या 100 केडीमा चाहिँ घरको मान्छे काम गर्ने खदामालाई चाहिँ 2 वर्षको भिजा हानिन्छ। सोही व्यक्तिले चाहिँ क्यान्सल गर्दाखेरि पैसा त्यति लाग्दैन, बाहिरको मान्छेलाई गर्दाखेरि 20-15 केडी यस्तो लागेर चाहिँ क्यान्सल गर्न सकिन्छ भनेर भन्थ्यो। र मैले त्यही कुरा त्यो आइमाईलाई गर्दाखेरि चाहिँ तेरो बिजनेस होइन यो, मेरो बिजनेस हो मलाई 800 रुपियाँ चाहिन्छ, जसरी पनि मलाई चाहिन्छ भनेर थर्काउने गर्ने मलाई। अनि यता यिनीहरूले फेरि बुझ्दै नबुझ्ने हेर, अनि त्यत्रो पैसा त मैले कहाँबाट दिने त्यसो भए त म अब मिडियामा फोन गर्छु भनौँ भने मार्ने हो कि भन्ने डर फेरि ल्याएर अप्ठ्यारो बनायो कि अब पिटिरहेछ मेरो सामने, मिडियामा फोन गर्छु भने त मलाई प्रब्लम छैन, केही प्रब्लम छैन, मलाई जहाँ गरी
अति पिर थियो मलाई।
यो सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँसँग कुरा जति गरे पनि कुरा टुङ्गिनेवाला छैन होइन।
भन्ने
तपाईँको श्रीमतीले जति पनि धेरै पीडा गरेर पीडा खपेर आउनु भएको छ, यहाँ आउनु बित्तिकै तपाईँ अघि पनि धुरु धुरु रुनु भएको थियो होइन, धेरै पीडादायी कुरा छ होइन, यसरी बेचिएको छ तपाईँको।
छैन छैन।
यसलाई चाहिँ नेपाली इङ्ग्लिसमा किडन्याप गरेको भनिन्छ, यो किडन्याप गरेको हो होइन। किडन्याप गरेर तपाईँसँग बार्गेनिङ गरेर तपाईँलाई के तपाईँको श्रीमती अहिले नेपाल पठाएको अवस्था छ होइन। उसको देशमा उसले जुन विदेशमा किडन्याप गरेर राखिएको त नेपाली दलालले गर्दाखेरि यो भएको अवस्था हो होइन।
हजुर
अब सक्दो हामी प्रयास गर्छौँ तपाईँको त्यो जुन एजेन्ट दलालहरूलाई हामी कन्ट्याक्टमा ल्याएर तपाईँको यो पैसा वापस गर्ने कोसिस गर्छौँ होइन। यदि कन्ट्याक्टमा आएको अवस्थामा, कन्ट्याक्टमा आएको अवस्थामा तपाईँको टाइम छ भने, तपाईँको श्रीमतीको टाइम छ भने अझ हामीले मानव बेचबिखनबाट चाहिँ हामीले उजुरी गरेर त्यो मान्छेलाई चाहिँ कन्ट्याक्टमा ल्याएर भए पनि कोसिस गर्छौँ, उहाँको टाइम कस्तो छ होइन, यो गर्नुपर्छ।
हजुर हजुर
उहाँ मात्रै होइन, धेरै चेलीहरूले चाहिँ 5 लाखसम्म तिरेर आएको रेकर्ड पनि हामीसँग छ होइन।
होइन, एकदम एकदम सर एकदम।
5 लाख तिरेर, 5 लाख भनेको तपाईँको श्रीमती त 700 केडीमा बिक्री भएको हो, 700 भनेको चाहिँ 3.5 लाखमा बिक्री भएको, त्यही अनुसार चाहिँ तपाईँलाई पैसा तिर्नु परेको हो होइन।
हजुर हजुर
तर यसरी बेचिरहँदाखेरि तपाईँलाई कन्ट्याक्ट भएर जानुभएको थियो श्रीमती कि तपाईँलाई झुक्याएर जानुभएको थियो?
हजुर हजुर होइन, अब यसो हो, विदेश जान्छु त भनेर भन्थे, अब कुन तरिकाले जाने कसरी जाने मैले राम्रोसँग सम्झाउन नि पाइनँ। अब जुन मान्छेले पठाउँदाखेरि त्यो मान्छेले कसरी पठायो, श्रम गरेर पठायो कि मेडिकल रिपोर्टहरू सबै देखाउन पर्छ है भनेर मैले यही बुढीलाई चाहिँ भनेको, तर यसले पनि मलाई त्यस्तो देखाएन, उताबाट पनि भएन। पछि यिनीहरू दुबईमा गएर अल्पत्र परेपछि भने बल्ल मैले चाहिँ के गरेस् त तैँले त्यसरी मान्छे दुबईमा पठाएर अल्पत्र गरेको, न उताबाट टिकट आउँछ एकैचोटि पठाउनु पर्छ नि भन्दा त्यतिखेर मात्रै सल्लाह भएको, त्योभन्दा पहिला एकचोटि सल्लाह नै भएन, बोल्नै पाइनँ।
यसमा त बोल्न नपाएको होइन, टाइम त नेपालमा हुँदाखेरि उहाँले पक्कै पनि तपाईँसँग बोल्ने समय त थियो होला। एजेन्टहरूको लैलैमा एजेन्टहरूले झुक्याएर पठाएको अवस्था छ होइन।
थियो होला खोइ, अब त्यही अब त्यस्तै अब घरको परिस्थितिको कारणले पनि ऊ जान्छु त्यस्तो गर्छु भन्ने हिसाबले गयो, तर राम्रै होला नि त भन्ने भएँ। त्यतिको कन्ट्याक्ट त थिएन, तैपनि अब कसरी जान्छ के जान्छ मैले त अब त्यही विधि अनुसारले जाला, विधि पुर्याएरै जाला भन्ने भयो। अब त्यस्तो तरिकाले गएको रहेछ। त्यही पनि अब त्यहाँ पिट्ने ओर्ने गर्ने दुनियाँ जीवन, अब त्यत्तिकै पैसा यहाँबाट फोन पनि अब पैसा पठाउँदा नि मान्छे टाइममा नपठाइदिने, थर्काउने र गर्ने यहाँबाट पनि ल ल भन्दै हो भन्दै कहिले के भन्ने थर्काइरहेछ। तिर्दाखेरि मैले अब एउटा आइमाईले उहाँ माऱ्यो भने झन् बेकार हुन्छ बरु भनेर म ऋणमै बसेर पनि बरु मैले ऋणमै बसेर पनि बरु होस् एक दुई छाक बरु नखाइरहोस् भनेर नि मैले यसलाई निकाल्छु भनेर नि ऋण गरेर पठाएको पैसा हो।
यो तपाईँको माया हो, यो तपाईँको ममता हो, तपाईँको आफ्नो श्रीमती जीवन जाने श्रीमती त्यस्तो तडपिँदाखेरि तपाईँले यो सोच्नु स्वाभाविक हो।
अब उनीहरूले त्यो टाइममा
तर हामी भन्छौँ यस्तो नआत्तिनुहोस् कोही पनि। यस्तो परेको छ भने तत्कालै सम्बन्धित निकायहरूमा कन्ट्याक्ट गरेर तपाईँ जसरी कसरी हुन्छ उद्धार गर्ने प्रयासमा जाउँ, पैसा कसैले नदिउँ भन्छौँ हामी होइन। किनकि तपाईँ आत्तिएर दिएको अवस्था हो, तपाईँलाई हामीसँग कोर्डिनेट गर्ने तपाईँलाई वातावरण भएन र तपाईँ आत्तिनु भयो, थाहा भएन, तपाईँले थाहा भए पनि तपाईँले सम्झिने त्यतापट्टि तपाईँको मानसिक गएन, त्यसले गर्दाखेरि तपाईँले यो पैसा तिर्नु परेको हो है।
हजुर सर,
अब अरूलाई चाहिँ तपाईँले त्यस्तो गर्छ भने चाहिँ आति मान्छे मार्दैन, कुटपिट गर्यो भन्दैमा मान्छे मर्दैन पनि होइन, थर्काएको धम्क्याएको मात्रै हो।
हजुर सर, हजुर
त्यसले गर्दाखेरि तपाईँको कोही मान्छे त्यस्तो अबको आइन्दा त्यस्तो छ भने चाहिँ त्यसरी चाहिँ आत्तिएर चाहिँ पैसा दिने काम नगर्नु भन्छौँ हामी होइन। तपाईँले पनि अबदेखि त्यो नगर्नु होला। र अरूको सर्वप्रथम तपाईँको श्रीमती आइसकेको अवस्था छ, अब कुनै पनि तपाईँसँग जोडिएको चेलीहरू यसरी अपत्र परेको छ र विदेश जान खोजेको छ भने उहाँहरूलाई पनि रोक्नु होला तपाईँले।
हो सर, हजुर
फेरि अर्पत्र भइरहेको छ भने पनि यसरी पैसा दिन नलाउनु होला, हामीसँग कोर्डिनेट गर्नु होला है।
हुन्छ सर, हुन्छ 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 सर, हुन्छ सर, हुन्छ।
तर श्रीमतीसँग केही गफ गर्नु छ भने गर्नु।
तपाईँको श्रीमतीसँग केही गफ गर्नु छ अब?
अब सिपिआर त त्यो आइमेको मैले यहाँबाट पैसा पठाइदिएको सिपिआर, उसको सिपिआरको कपी मैले मसँग नि छ के अरे सर, मैले अहिले फोटो पनि पठाइदिएको छु बुढीको मोबाइलमा।
हजुर हजुर।
त्यही हो, अब उहाँको नम्बरहरू पनि पठाइदिएको छु सबै। अब त्यही हो सर, अब यस्तो नहोस् आइन्दाको चेलीहरू।
तपाईँ कति वर्ष हुनुभयो त्यहाँ साउदी बस्नुभयो कति वर्ष भयो तपाईँ?
बहराइन
ए बहराइन बसेको कति कति वर्ष भयो तपाईँ?
म त थुप्रै वर्ष भयो सर,
थुप्रै वर्ष भन्नाले
भयो 7-8 वर्षै भयो सर।
तपाईँको स्यालेरी कस्तो छ?
स्यालेरी अब घर व्यवहार चलिरहेको छ सर, अब वरिसर बाल बच्चा पढाउने अलिअलि।
अनि तपाईँको स्यालेरीले घरबार चलिरहेको छ र तपाईँको श्रीमती तपाईँसँग भएन भन्दैमा, तपाईँसँग नजिक भएन भन्दैमा श्रीमतीलाई यार जाऊ भनिदिने यार तपाईँ?
अब म नि अब यहाँ त्यसरी नै दुःख गरेर नि उता सबै कुरो यताउता व्यवहार गर्दाखेरि
होइन होइन, यसो सुन्नुहोस्, तपाईँलाई म के भन्छु यसो सुन्नुहोस्, जिन्दगी अमूल्य छ, जिन्दगी नबनीसम्म के अरे यो खरानी नभएसम्म जिन्दगी अमूल्य छ। अमूल्य जीवनमा आफूले चाहेको हुनुपर्छ, खुसी हुनुपर्छ, बाँच्नुपर्छ।
यो के अरे नाङ्गै आएको शरीर हो, नाङ्गै जानुपर्छ। तपाईँले माया ममता पनि दिने गर्नुहोस् है श्रीमतीलाई, परिवारलाई। तपाईँ यसरी टाढा नबस्नुहोस्। 8-8 वर्ष भनेको थोरै समय होइन। म पनि 12 वर्ष बसेको मान्छे हो, तर म सिङ्गल भएर बसेको। तपाईँ जोडी मान्छे यसरी टाढा नबस्नुहोस्।
हजुर हजुर हुन्छ सर, हुन्छ। म अब अलि आउँछु भन्दा भन्दै भएको सर।
तपाईँ आउनुहोस् नेपाल आउनुहोस्। तपाईँ के कस्तो छ व्यवहार के छ, बरु खोले खाएर बाँच्नुहोस्, तर तपाईँ यसरी टाढे नबस्नुहोस्। तपाईँको श्रीमतीको मन त्यसै विदेश जान्छु भनेको होइन, त्यसै गएको होइन। तपाईँको मायाबाट नै अलिकति टाढा भएर नै उहाँ सिङ्गल भएर गएको। तपाईँ यदि तपाईँ सँगसँगै भएको भए तपाईँ श्रीमती जाने थिएन, यो कुरो स्योर हो।
हजुर हजुर त्यो पनि हो।
व्यवहारले पनि
तपाईँको श्रीमती यहाँ हाँस्दै हुनुहुन्छ यो कुरो सुन्दाखेरि, उहाँले के मनमा के लाग्यो मलाई थाहा भएन। अब उहाँसँग बोल्नुहोस् है।
ल ल हुन्छ ल।
तपाईँले टाउको लाग्यो मैले बोल्दा? बोल्नुहोस् ल।
हेर्लो फोनै उठाएन त्यो लिएर त्यो अर्को केटोलाई हानेको थिएँ मैले, म कन्ट्याक्ट गरेर दिन्छु भन्छु नि त दिदी भन्थ्यो, खै फोन गरेन के अरे। म त अब घर जान नि यति बेला भइसक्यो, न पैसा छ, छोरोले कति नमजारी मलाई के ल्याइदिएौ त मम्मी भनिरहेको थियो, त आनस् भनेको पैसै थिएन, के आउने त भन्छ।
होइन, अब त्यो वाट्सएपमा एकचोटि ट्राई गर, दुइटालाई वाट्सएपमा ट्राई गर न, र अर्को सुजन भन्नेको नम्बर पनि छ, म त्यो पनि पठाइदिन्छु त्यहाँको, त्यताबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ कि त्यो सुजन थापा है के भन्ने त्यसको नि छ।
त्यही खोइ कसो हो त, मलाई त ब्लक गर्यो त्यो कुमारले त के अरे, अर्कोलाई इमोमा वाट्सएपमा देखाएन, फोन लाग्दैन।
यसो गर्नुहोस्, त्यो जतिसुकै ब्लक गरे पनि हामीले उसले ब्लक गर्न सकिँदैन। हामीले ब्लक गऱ्यो भने उसलाई हामी के अरे के भन्छ धुलो फुकेर भए पनि हामी उसलाई खोज्ने प्रयास गर्छौँ।
हजुर
अबको अवस्था भनेको तपाईँहरूको श्रीमान श्रीमती गफ भनेको नेपालमा आइसक्यो।
हजुर सर,
योभन्दा अगाडि कति बोल्न नपाएको टाइमहरू धेरै होला होइन।
अब
अब तपाईँहरू 24 घन्टा बोलिरहनुहोस्।
हजुर सर,
अहिले हामी चाहिँ अब उहाँसँग बिदा हुन्छौँ। हामी उहाँलाई उहाँको जुन स्टेसन कहाँ छ उहाँसम्म पुऱ्याएर हामी उहाँलाई बिदा गर्छौँ होइन।
घर हामी पठाइदिन्छौँ होइन पूर्व सर?
घर हामी पठाइदिन्छौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको श्रीमती अब घर पुग्नुहुन्छ, एकदम हामी गरिदिन्छौँ।
के छ उहाँलाई अब टिकट काटेर पठाउने वातावरण बन्छ होइन हामी अरू।
धन्यवाद सर, धन्यवाद सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सर। अब यत्रो समय यसरी भेटेर राम्रोसँग उहाँबाट ल्याइदिनु भयो, पठाइदिनु लाउनु भएको छ, राम्रो छ। फेरि यस्तै यस्तै अरू अरू चेलीहरूलाई पनि यस्तै गर्नु होला। कुनै पनि अप्ठ्यारो पऱ्यो भने म हजुरहरूलाई फेरि सम्झिनेछु। अहिले हजुर धेरै धेरै धन्यवाद छ है, के गर्नु त्यस्तै छ।
हस्, सँगसँगै तपाईँ आउँदाखेरि सम्झिनु होला। त्यसपछि यहाँको के भन्छ अरू त होइन, त्यो खजुर भन्ने हुन्छ, त्यो चाहिँ ल्याउनु नभुल्नुहोस्।
हस् सर, हस् सर, हस्, भइहाल्छ नि सर। म हजुरहरूको अफिसमा एकचोटि फोन
मैले डिमान्ड गरेँ कि सर,
ठिक छ, ठिक छ,
गरेर म पसेर मात्रै घर जान्छु।
एउटा जोकै सर यो चाहिँ त्यसै भनेको मात्रै हो। तपाईँ आउँदाखेरि भेटघाट गरौँला, हामी काठमाडौँमै हुन्छौँ। तपाईँ आउनुहोस्, तपाईँको श्रीमती पनि आउला त्यति बेलामा। तपाईँ यसरी टाढेर चाहिँ नबस्नुहोस्, यही भन्न चाहेँ। अनि त्यो एजेन्टलाई कसरी के गर्नुपर्छ, उहाँहरूलाई हामीले कन्ट्याक्ट कसरी ल्याउनुपर्छ, त्यो काम हामी गरौँला है।
ल सर, ल हुन्छ हुन्छ सर, हुन्छ हुन्छ सर, ल।
ओके ओके, हस्, ओके, ल बाई, ओके हस्, ओके ल,
हस् ल हामी पनि छुट्यौँ है त अहिले भिडियोबाट। हस् नमस्कार दिदी, ल
ओके हस्, ओके।
बाबा राख्यो होला,
ल।
हजुर
फोन लागेन,
फोन उठाएन
लागे फोन चाहिँ
होइन भने अनलाइनमा लागेन कि बेलादेखि।
अनलाइनमा त लागेको थियो। मलाई त ब्लक गर्यो कुमारले। म त घरिघरि आउन गाह्रो हुन्छ, बरु त्यो सुन न, बौद्ध कहाँनिर अरे तिनीहरू बस्ने, एउटा पठाउ भनिदिन्छौ त म जानु पर्यो त्यहाँ। तिमीलाई त त्यो मलाई त पासवर्ड बनाउन त पठाउ कसरी हो, म त्यस्तो आउन नि त भाइ।
होइन होइन, त्यहाँबाट रुम सरिसके तिनीहरू।
कहाँ छन् त भन त, म जान्छु।
खै कता माथि यता पाँगा हो कि कता सर्यो अरे, त्यो रुममा त म नि गएको छैन।
के अरे त्यो रुममा योभन्दा 3 दिन पहिला गएको थियो नि त एउटा दिदी मेरो साटोमा गएको भनेर, त्यही रुममा छ भन्थ्यो नि त।
थाहा छैन हो मैले आजभोलि म जान छोडेर रामा म त्यो खासै जान्थेँ त्यही रुममा हुँदा गएको थिएँ, त्यो माथि कता सरेन अरे मलाई देखेको।
अनि अब मैले तिनीहरूसित नाङ्ग्री त कसरी पाउँछु त भाइ, अब खोइ फोनै उठाउँदैनन्।
अब दियो भने हातमा पाउनुहुन्छ होला नि।
पाउने त हातमै भेट्ने कसरी, कोठा सर्ने, फोन ब्लक गर्ने, अनि कहाँबाट पाउँछु भन न
त्यही त हो, त्यही समस्या भयो। अझै फोन हान्छु म उठाएर।
भाइ। ल प्लिज भाइ कि मलाई त उता लमजुङबाट आउनु त साह्रै गाह्रो हुन्छ त हौ।
ल ल ल, आज बसे भइहाल्यो नि।
कहाँ बस्नु मान्छे, उहाँ छोराछोरी उता रुनी म यता रुनी, यहाँबाट घर जाने पैसा बाटे खर्च छैन, बिहानबाट केही खाएको छैन, हालत कस्तो कुरा गरे के भाइ।
पानी किनेर खान, पानी पानी किनेर खान।
पानी खाएर मान्छे बाँच्थ्यो भने तिमीले किन त्यस्तो एजेन्ट काम गरेर बस्नु पर्थ्यो त हो भाइ? मलाई पनि सिकाइदियो बरु, म नि अब त्यस्तै गर्नु पर्यो, बरु म पनि त्यस्तै काम गर्नु पऱ्यो, मलाई सिकाइदियो त।
मैले गरेको छु त एजेन्ट काम।
दुई चारजना केटीहरूले ल्यायो भने कति पैसा पाइन्छ? अब त मैले पनि जानेर आएँ नि त, भन त।
नाटक गर्नु छ, मैले छोडिदिएँ त्यस्तो काम।
नाटकको कुरो नगर क्या साँच्ची। तिमीले पठाएको आशा दिदी त उहाँ कुवेतमा हराएर कस्तो भइरह, त्यो दिदीसँग कन्ट्याक्ट भयो कि भएन तिम्रो?
हो
त्यो के अरे उता के
भाग्यो भाग्यो अरे त।
के को भाग्नु नि?
पासपोर्ट सासपोर्ट छैन, त्यो बोल्न नजान्ने त्यस्तो सोझी दिदी भागेको हुन्छ, हरायो त्यो दिदी हेर है। भोलि त्यसको घरको फ्यामिली कहाँ छन् त्यसलाई कन्ट्याक्ट त गर नि एकचोटि।
ए फ्यामिलीसँग कन्ट्याक्ट भइसक्यो, पुरानो मान्छे हो दिदी, भाषा आउँछ।
साउदी के अरे ओमान गएर आएको रहेछ, कुवेतको त खासै बुझ्थेन त त्यो र म त के अरे आबिसमा 1.5 महिनासँगै बसेको।
कति बस्नुभयो त्यो भाषा त आइहाल्छ नि, कहाँ कहाँ हराउँछ हो मान्छे।
आज मैले नम्बर कसरी पाएको थाहा छ? त्यही आशा दिदीले तिम्रो नम्बर दिएको थियो मलाई कृष्ण भाइको भनेर। तिम्रो नम्बर भएको मोबाइल त मैले घरमा छोडेर गएको थिएँ, छैन तिम्रो नम्बर, तर अहिले चाहिँ मलाई कृष्ण भनेर याद आयो।
ल ल ल ल राख्नु अहिले म कन्ट्याक्ट होइन कन्ट्याक्ट गर्छु।
ल छिटो गर, छिटो, एकदम छिटो है।
पुरै
सुन सुन भाइ, कि मलाई कन्ट्याक्ट गर्दै कि पैसा हालिदियो म घर जाने भन्नु पऱ्यो भनेको।
त्यो मान्छे पनि दलाल हो नि, उसले यसरी गर्छ नि।
यो दलाल हो, एजेन्ट हो,
अरू नबोलाउँ है, जेन्ट्स कोही नबोलाउँ।
यसले पठाएको मान्छे हराएर
उठाउनु तपाईँ धेरै
फोन गर्छु भने त कुमारलाई
पैसा चाहिँ मलाई अलिकति पैसा देऊ न, 1000 2000 घर जानु पऱ्यो भन्नु नि।
गर उता गरे भने बिजी देखाउँछ नि त। हेलो भाइ
भन्नु न,
सुन न,
म सुनिरहेको छु, भन्नु कानमै छ।
तिनीहरूले फोन उठाउँदैनन् भने मलाई घर जाने गाडी भाडा हालिदेऊ न त हो भाइ, म घर जान्छु बरु, म यसो मिलाएर बरु पछितिर नागरिकताहरू यसो पछि मिलाएर लिन आउनु पर्ला, नत्र जेठाजुको छोरा यहीँ सामाकोसी बस्छ त्यसलाई गएर यसो ल्याइदिए भन्नु पर्ला। म त घर जाने बाटी खर्चै भन लाजै मर्नु भयो त।
ए जेठा सिसा माग्नु न, मसँग भन्ने बित्तिकै मसँग पैसा हुन्छ त अहिले।
जेठाजुको छोरा हो बिचरा पढेर बस्ने केटालाई हालिदेऊ न, कति लाग्छ र मलाई चितवन जाने भाडा? चितवन जान्छु लमजुङ जान्न, चितवन जान त माइक्रोमा 550 त लिन्छ नि।
आउनु म कल हानिदिन्छु उसले उठाएर।
कस्तो दलाल हुन्छ, 500 पैसा तिर्नलाई पनि हिचकिचाउँछ है, यस्तो नि हुन्छ।
हेर्नु है यस्तो यस्तो है,
फोन काटेपछि बोल्नु है फेरि चाहिँ फोन त
अँ त्यो फोन
यो
काटिसक्यो उसले काट्यो।
काटेको, तर त्यो भएन नि यार, फोन ट्याङ्ग भन्यो कट्या हो।
गर्नु त खै, यसो गर्नु त तपाईँलाई मैले झन् दिमाग लगाउनु भनेर
म झन् जान्दिनँ नि
500 रुपियाँ
यसो गर्दाखेरि यो
त दाइ।
पनि भाडा दिन तयार छैन।
गर्दा यो ठ्याक्कै नम्बर देखाउनु के मलाई,
500 पनि तिर्न तयार
ए
फ्री
छैन।
यो
तपाईँलाई नम्बर
ticket free visa भनेर बेच्न तयार छ
number यो
अँ
लाखौँमा, तर यहाँबाट अलपत्र भइसके पछाडि 500 रुपियाँ पनि घर जाने भाडा दिन तयार छैन।
एकछिन एकछिन खै तपाईँलाई मैले भनेको त्यो गर्दा मैले झन् मले त ल्याउनु तपाईँ उता उता लान्छ, त्यो गर्नुमा ठ्याक्कै यसो कृष्ण
हो, त्यो नम्बर अघि नम्बर थिएन नि त।
यो ब्याक गर्न मिलिहाल्छ नि। यसो गर्दा ठ्याक्कै हामीले नम्बर ठ्याक्कै यो कुरा गरेको यही नम्बर हो नि त, यो नम्बर देखाएर अनि रिपोर्ट गर्नु मिलेन नि,
हो त्यही हो, त्यो
यो मुर्दार यो नि एजेन्ट नै, यो नि दलाल हो,
यो कृष्ण के हो यो?
होइन त?
यो सार्की हो क्या?
होइन, मसँग कुरा गरेको होइन भन्दैला, भोलि सट्ट भिडियो गरेपछि नम्बर सहितको आएपछि त।
दिमागै खराब भइसक्यो मेरो।
यहाँ पनि के भयो?